नेपाली शेयर बजारमा आज 16 अर्ब 33 करोडको कारोबारसँग 21 अङ्कको वृद्धि देखिएको छन्। आजको वृद्धिसँगै नेपाली शेयर बजार 2892मा क्लोजिङ दिएको छन्। हिजो 21 अर्बको कारोबारमा देखिएको सुटिङ स्टार क्यान्डल 2923को लेभलमा टच भएर बनेको सुटिङ स्टार क्यान्डल आज भ्यालिड हुन सकेनन्। त्यही भएर मैले भन्ने गर्छु कि एकै दिनको क्यान्डललाई रिड गरेर कहिले पनि डिसिसन नलिनु होला। त्यो कन्फर्मेसन होइन, त्यो एउटा रेड फ्ल्याग मात्रै हो। यदि बजार बुलिस फेजमा छ भने केही रेड क्यान्डलहरू फर्मेसन हुन सक्छ, तर एकै दिनको क्यान्डल तपाईँको त्यो सेलिङ कन्फर्मेसन, बाइङ कन्फर्मेसन होइन। किनकि बेरिस बजारमा पनि कहिलेकाहीँ hammer candle, hammer inverted hammer candle formation हुन्छ, बुलिस मरुबोजु क्यान्डल फर्मेसन हुन्छ, तर बेरिस बजारमा फर्दर बेरिस हुन्छ नि त। त्यही भएको कारणले बुलिस बजारमा पनि त्यस्तै हो, बजार बढेको बढे गर्दैन, केही सामान्य रेड क्यान्डलहरू फर्मेसन हुन्छ, तर रेजिस्टेन्सकै लेभलमा रेड क्यान्डल फर्मेसन हुन्छ, सुटिङ स्टारवाला क्यान्डल फर्मेसन हुन्छ। त्यस्तो हुन्छ भने चाहिँ केही कन्सर्नको विषय चाहिँ हो, तर एकै दिनको क्यान्डलमा चाहिँ सेलिङ कन्फर्मेसन, बाइङ कन्फर्मेसन लिनु हुँदैन। त्यही मैले हिजो पनि भनेको थियो, यदि तपाईँहरूले भोलि पनि रेड क्यान्डल फर्मेसन हुन्छ भने बेच्ने बारेमा सोच्न सकिन्छ, तर एकै दिनको क्यान्डलमा चाहिँ ट्रेड नगर्नु भनेर। अनि यो लेगिङ इन्डिकेटरहरूलाई तपाईँले भर परेर होइन, जस्तै आरएसआईको कुरा गर्नुपर्दाखेरि आरएसआई ओभरबटमा पुगिसकेको थियो हिजो, लगभग 90को लेभलमा पुगिसकेको थियो। आरएसआई 70 भन्दा माथि पुगिसकेपछि चाहिँ ओभरबट भन्ने बुझिन्छ होइन। अब त्यसैलाई नै कन्फर्मेसन मानेर यदि तपाईँहरूले बेच्नुभएको थियो भने तपाईँहरूलाई घाटा त हुने भयो नि त होइन आज। त्यही भएको कारणले मार्केटमा चाहिँ कस्तो हो भने यदि तपाईँलाई 10% प्रफिट छ भने 3% जति तपाईँले कन्फर्मेसनको लागि खर्च गर्नुपर्छ क्या तपाईँको प्रफिट, किनकि तपाईँलाई कन्फर्मेसन त कुर्नु पऱ्यो नि त। यदि भोलिको दिनमा 10% प्रफिट छ, ए बेचिदिन्छु, लेगिङ इन्डिकेटरले पनि के अरे ओभरबट देखाएको छ, अनि त्यसपछि सुटिङ स्टार क्यान्डल फर्मेसन भएको छ, एकै दिनको क्यान्डलमा म ट्रेड गरिदिन्छु भनेर भनेको भए त यदि तपाईँले आज 10%मा प्रफिटमा बेच्यो, भोलिको दिनमा फेरि 5%ले मार्केट बढिदियो भने त 15%को घाटा हुने भयो तपाईँलाई। हो, त्यही भएको कारणले कन्फर्मेसन एकदमै जरुरी हुन्छ होइन सेयर बजारमा। त्यही भएको कारणले कन्फर्मेसन कुरेर मात्रै, कन्फर्मेसन आइसकेपछि मात्रै ट्रेड गर्ने गर्नुहोस्। अनि अर्को कुरा चाहिँ दिवेन्द्र अग्रवाल ज्यू आज पक्राउ भएको समाचार पनि आएको छन्। उहाँले चलाइरहनु भएको जुन विकास ब्याङ्कको अल्ट्रा लो क्याप कम्पनीहरू रहेको थियो तिनीहरूको सबैको सर्किट नेगेटिभ सर्किट लागेको छन्। अब के भन्ने, अब धेरैजसो नयाँ साथीहरूले होइन सोधिरहेको हुन्छ क्या, मैले कहिलेकाहीँ टिकटक लाइभतिर, फेसबुक लाइभतिर, युट्युबतिर देखिरहेको हुन्छ होइन, ए कुन उचाल्ने, अब हामी के गर्ने भनिरहेको हुन्छ। त्यसमा त्यो अल्ट्रा लो क्याप दिवेन्द्र अग्रवालले चलाउनु भएको, उहाँले चलाउनु भएको स्टकहरूमा भन्दा त अब अलिक ढिलो बढ्यो होइन। जस्तै अब गरिमा विकास ब्याङ्कमा, अरू के अरे यो कामना सेवा विकास ब्याङ्कमा राम्रै मुभ आइरहेको छ त, फन्डामेन्टल पनि स्ट्रङ छ, कुनै रिस्क पनि भएन। अब दिवेन्द्र अग्रवालले बेचेपछि सेलिङ प्रेसर आउँछ भन्ने पनि भएन। त्यही भएको कारणले फन्डामेन्टललाई तपाईँ नयाँ हुनुहुन्छ, तपाईँसँग लो थोरै पुँजी छ, अब त्यसलाई धेरै लोभ नगरिकन मेरो पोर्टफोलियो चाहिँ म बिस्तारै म्यानेज गर्दै बिस्तारै बढाउँदै जान्छु भनेर बरु एनालाइसिस गर्ने, आफैले के अरे आफूले चाहिने आधारभूत ज्ञानहरू होइन, बेसिक नलेजहरू आफैले कलेक्ट गर्ने, बुझ्ने, मार्केटले कसरी मुभ लिँदो रहेछ, मार्केटमा लो क्यापले मात्रै चलाउँदो रहेछ कि हाई क्यापले पनि चलाउँदो रहेछ, तिनीहरूलाई हेर्ने। जस्तै तपाईँले लो क्यापमा 10% 20% कमाउनु भयो भने त्यो भोलिको दिनमा तपाईँलाई 50% 60% गुमाउने चान्स ज्यादा हुन्छ कि। जस्तै नेपाल फाइनेन्समा कुरा गरौँ न, 2600 2400सम्म पुग्यो। मैले 1800 1500 हुँदाखेरि पनि यो कम्पनी तपाईँहरूले किन्यो भने भोलिको दिनमा यदि यो कम्पनी घट्यो भने, यो कम्पनीमा दिवेन्द्र अग्रवालले छोड्यो भने चाहिँ 5 पुस्तामा पनि यसको रिटर्न आउँदैन है भनेर भनेको थियो। अहिलेको सन्दर्भमा 800-900मा चलिरहेको छ। यदि तपाईँहरूले हिजोको सुटिङ स्टार क्यान्डल जुन 2923मा टच भएर बनेको सुटिङ स्टारवाला क्यान्डल थियो त्यसमा बेचिरहनु भएको थियो भने, बेच्नु भएको थियो भने चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यदि तपाईँहरूलाई कन्फर्मेसन नै चाहिन्छ भने 2923को लेभललाई त्यो हिजोको हाई बिन्दुलाई, हिजोको क्यान्डलको हाई बिन्दुलाई सर्लक्कै ब्रेक गर्न दिनुहोस्, त्यसपछि तपाईँको बाइङ कन्फर्मेसन आयो भनेर बुझ्न सकिन्छ। यदि तपाईँहरूले हिजो बेच्नु भएको छैन भने त त्यो राम्रै भयो होइन, होल्ड नै गर्नुभएको थियो भने ठिकै छ। अनि मार्केट चाहिँ बढ्ने भनेको मैले जहिल्यै भनिरहेको हुन्छ होइन, मार्केट बढ्ने भनेको वेभहरू बनाएर बढ्ने हो। मार्केट बढेको बुलिस हो भन्दैमा पनि ग्रिन क्यान्डल मात्रै कहिले पनि फर्मेसन हुँदैन। मार्केट बढ्ने भनेको higher low higher high higher low higher high बनाएर के अरे बढ्ने हो। त्यही भएको कारणले मार्केटमा एकै दिनको क्यान्डलमा ट्रेड नगर्नु होला। आफूसँग भएको कन्फर्मेसन मैले जहिले मार्केटमा भनेर आउँछ कन्फर्मेसन, कन्फर्मेसन, अनि त्यसपछि मार्केट भनेको ब्याटल फिल्ड हो भनेर कन्फर्मेसन चाहिँ कुर्नुपर्छ क्या हामीले। मार्केटमा भनेको कस्तो हो भने हामीले जस्तै एउटा माछा समात्यो होइन, समुद्र सीबाट माछा समात्यो, त्यसमा चाहिँ तपाईँले पुच्छर पनि खाने, टाउको पनि खाने, म सबै कप्ला पुल्लु पार्छु भनेर हुँदैन क्या। त्यसको बिचको भाग खाने, राम्रो मात्रै खाने क्या, किनकि अड्केर पनि मर्न सक्छ नि त हामी होइन। त्यही भएको कारणले कन्फर्मेसन कुर्नुपर्छ। तपाईँले 20% प्रफिट छ भने, अघि नै मैले भने 10% प्रफिट छ, 20% प्रफिट छ भने 3-4% तपाईँले कन्फर्मेसनको लागि खर्च गर्दाखेरि तपाईँलाई केही पनि फरक पर्दैन क्या। हामी भनेको लगभग 30-40 लाख 50 लाख जति लिएर मार्केटमा छिर्ने हो, त्यो भनेको हात्तीको मुखमा जिरा नै हो मार्केटको लागि होइन। अनि त्यो क्यापिटल पनि हामीले लुज गऱ्यो भने कन्फर्मेसनले तपाईँलाई लो रिस्क हायर गेनको अपर्च्युनिटी दिन्छ। यदि तपाईँहरूलाई एकै दिनको क्यान्डलमा के अरे रिस्क लिन्छ भने त्यो क्यापिटल गुम्यो भने हामीले के गर्ने त? जस्तै मार्केटमा कस्तो हुन्छ भने तपाईँले मानौ कुनै स्टक 1000 रुपियाँमा किनेको छ, 1000 रुपियाँमा किनेको स्टक तपाईँको 50% घट्यो भने त्यो के अरे 750मा आउँछ होइन। तर 50% 750को 50% बढ्दाखेरि त्यो 1000मा पुग्दैन क्या, के अरे 1000 रुपियाँ पुग्दैन। त्यसको लागि 100% बढ्नुपर्छ 1000मा पुग्नको लागि। मार्केटको हिसाब त्यस्तो हुन्छ होइन। त्यो भनेको सिम्पल 5 कक्षा पढ्ने के अरे स्टुडेन्टले पनि त्यो क्यालकुलेसन गरिदिन सक्छ होइन। त्यही भएको कारणले बेसिक कुराहरू बुझेर फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरूमा लगानी गरेर, अब बोनसको सिजन पनि आउनु लागिसक्यो होइन। मेरो त जहिले सजेसन हुन्छ कि तपाईँको 70% के अरे पोर्टफोलियोको ब्यालेन्स चाहिँ तपाईँले जहिले फन्डामेन्टल स्ट्रङ भएको कम्पनीमा लगाउनुहोस्, जसको हिस्ट्री डिभिडेन्ड हिस्ट्री छ 8-10 वर्ष त्यसमा लगाउनुहोस् भन्ने गर्छु होइन। अनि 30% जति चाहिँ ट्रेडिङ चाहिँ गर्नुपर्छ। फेरि ट्रेडिङ पनि अब सबै होल्ड is gold भनेर पनि हुँदैन होइन। ट्रेडिङ पनि गर्नुपर्छ, बिस्तारै सिक्दै पनि जानुपर्छ। अब मार्केट बिस्तारै नेपालको मार्केट पनि मेच्योर भएपछि टु वेको होला होइन। त्यही भएको कारणले कन्फर्मेसन कुर्नुहोस्। अब आफ्नो नलेजले अरूलाई सोध्ने भन्दा पनि आफूले पनि बिस्तारै मार्केटले बुझ्दै गरेर अनि मार्केटले कसरी मुभ लिँदो रहेछ, मार्केटमा कस्तो स्टकहरू पनि चल्दो रहेछ, कुन सिजनमा मार्केट कुन स्टक चल्दो रहेछ, तिनीहरू पनि हेर्दै जानु होला। हुन त मार्केट भनेको यो एकदमै अनप्रेडिक्टेबल गेम हो होइन। यो मैले किन भनेको, मैले यत्तिकै भनेको होइन कि यो कुरा चाहिँ एउटा पिटर लेन्च भन्ने यो Once Upon a Wall Street भन्ने बुक लेख्नुभएको के अरे राइटर हुनुहुन्छ, लेखक हुनुहुन्छ होइन। उहाँ के अरे युनाइटेड स्टेटको ठुलै मनी म्यानेजर, एकदमै चर्चित मनी म्यानेजर पनि हुनुहुन्छ। उहाँले उहाँकै आमालाई $5मा $6मा एउटा स्टक किन्नुहोस्, यो अन्डर भ्यालुड पनि भइसक्यो, सबै कुरा भइसक्यो भनेर कन्फर्म के अरे 100% भनेको अरे उहाँले, उहाँकै बुकमा मेन्सन गरेको छ त्यो कुरा होइन। त्यो स्टक पछि घटेर $2मा पनि आइपुगेको छ क्या। उहाँले त्यो बुकमा सबै कुरा मेन्सन गरेको छ। त्यही भएको कारणले सेयर बजार भनेको यो मार्केट, स्टक मार्केट भनेको टोटल्ली अनप्रेडिक्टेबल गेम हो। यसमा भनेको कसरी प्रेडिक्ट गर्ने त भन्ने कुरामा तपाईँले मार्जिन अफ सेफ्टी, जहिले बेन्जामिन ग्राहम किन अहिलेसम्म के अरे संसारकै महान इन्भेस्टर भयो त भन्ने कुरामा चाहिँ उहाँले जहिले मार्जिन अफ सेफ्टी अप्नाउनुहुन्छ क्या। उहाँको लागि यदि मार्केट घटिहाल्यो भने पनि उहाँको जहिले सेफ्टी हुन्छ क्या त्यसमा चाहिँ। जस्तै बुक भ्यालुको 1.5 भन्दा धेरै नतिर्नु भन्नुहुन्छ नि उहाँले, अनि त्यसपछि ग्राम नम्बरको लेभलमा मात्रै किन्नु भन्छ नि, त्यो भनेको चाहिँ उहाँले सेफ्टी पनि राख्नुपर्छ है, मार्केट यदि घटिहाल्यो भने भनेर भन्ने गर्छन् होइन। अनि उहाँले के भन्नु के अरे बेन्जामिन ग्राहमले के भन्नुहुन्छ भने मार्केट भनेको सर्ट टर्ममा मैले कहिले प्रेडिक्ट गर्न सक्दैन, मार्केट तल माथि जान सक्छ, माथि जान सक्छ, तल आउन सक्छ, साइडवेजमा बस्न सक्छ। मार्केट भनेको 70, 70 है, 70% टाइम चाहिँ मार्केट भनेको साइडवेजमा बस्न सक्छ। त्यही भएको कारणले मार्केटमा सर्ट टर्ममा एकदमै अनप्रेडिक्टेबल हुन्छ, तर लङ टर्ममा चाहिँ मान्छे होस् या मार्केट जाने माथि नै हो भनेर भन्नुहुन्छ क्या होइन उहाँले पनि। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा हामी फेरि भेटौँला। Thank you, bye bye. यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ, इन्फर्मेटिभ लाग्छ भने सब्सक्राइब गरेर मलाई हेल्प पनि गर्न सक्नुहुन्छ, सपोर्ट पनि गर्न सक्नुहुन्छ। टिकटकतिर हेर्नुभएको छ भने अब फलो गर्न मन लाग्छ, भिडियो इन्फर्मेटिभ लाग्छ गर्नुहोस्। अनि त्यसपछि फेसबुकमा हेर्नुहुन्छ भने मेरो डोङ भनेर एउटा पेज पनि छ, त्यतातिर पनि यसो फलो सलो ट्याक ट्याक गरिदिनु न साथीहरू है। Thank you.